सबैलाई नमस्ते, म चाहिँ सुनिल भ्लग। अनि म चाहिँ आज तपाईँहरूसँग एउटा कुरा चाहिँ सेयर गर्न आएको। अस्ति भर्खरै मैले एउटा भिडियो पोस्ट गरेको थिएँ टिकटक, फेसबुकदेखि सबैतिर, अनि राम्रो रिस्पोन्स दिनुभएको थियो त्यो भिडियोमा। तपाईँहरूले कमेन्टदेखि लगेर तपाईँहरूले मलाई गर्ने माया अनि हाम्रो रिनेश घिमिरे ब्रोदरको बारेमा जुन एउटा केटीको लागि आत्महत्या गर्नुभएको थियो होइन, म चाहिँ के भन्छु भने अहिलेको भाइ बहिनीहरूलाई चाहिँ कुनै केटीको लागि केटाहरूले ज्यान नदेऊ र केटाहरूको लागि चाहिँ केटीहरूले चाहिँ ज्यान नदेऊ प्लिज। म चाहिँ अरू सक्छौ भने आफ्नो फ्यामिलीलाई माया गर, आफ्नो घर परिवारलाई साथ सपोर्ट देऊ होइन। अनि हुन्छ नि, इष्टमित्रदेखि लगेर सबैसँग राम्रो बन, ताकि एउटा केटा र एउटा केटीको लागि आफ्नो ज्यान कदापि नफाल के। किनकि तिमी गएर भोलि त्यो मान्छे, यो समाज सबैसँग चाहिँ तिमी एउटा तिरस्कार भएर बस्नुपर्छ क्या। तिमी त मरेर जान्छौ, तिमीलाई त केही हुँदैन, तर तिम्रो पछाडि तिम्रो फ्यामिली छ, तिम्रो फ्यामिलीलाई के बित्छ भन्ने कुरा तिमीले कहिले बुझेको छौ? ओ, यो कुरा चाहिँ तिमीले कहिले पनि नभुल कि मेरो पछाडि मेरो फ्यामिली छ, मेरो लागि यति दुःख गरिराखेको छ, मेरो लागि यत्रो सपना देखेको छ भन्ने कुरा चाहिँ कहिल्यै नबिर्स्यौ क्या है। म चाहिँ यही भन्छु अहिलेको यङ जेनेरेसनको भाइ बहिनीहरूलाई चाहिँ, यो माया प्रेममा फसेर ज्यान दिने अनि ज्यान लिने यो चाहिँ कदापि राम्रो होइन। तपाईँहरू चाहिँ यस्तो कामहरू चाहिँ नगर्नु होला है त।